भारतबाट पश्चिम नवलपरासीको महेशपुर हुँदै अवैध रूपमा नेपाल भित्र्याइएको ब्रोइलर कुखुरा नियन्त्रणमा लिएर नष्ट गरिएको छ। नेपाल ह्याचरी उद्योग संघका पदाधिकारीले 315वटा ब्रोइलर प्यारेन्ट नियन्त्रणमा लिएर नष्ट गरेको हो। नेपाल भित्र्याइएका कुखुराको बजार मूल्य 4 लाख रुपैयाँ रहेको नेपाल ह्याचरी उद्योग संघका अध्यक्ष ज्ञानबहादुर बिसुरालले बताउनुभयो।
र यो सम्बन्धित मान्छेसँग चाहिँ बुझ्दाखेरिमा चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ यो मलाई जानकार छैन, जसको नाममा चाहिँ तपाईँको चाहिँ भेटनरी छ उहाँलाई चाहिँ सोधपुछ गर्दाखेरिमा चाहिँ यो मलाई थाहा छैन, यो मेरो होइन भनिसकेपछि यसलाई चाहिँ हामी आम यहाँको चाहिँ व्यवसायी साथीहरू, किसानहरू सबै मिलेर चाहिँ तपाईँको यसको चाहिँ उचित, यसको चाहिँ न्यायोचित छानबिन होस् भन्ने हिसाबले चाहिँ हामीले इलाका प्रहरीका कार्यालय गैँडाकोटमा बुझायौँ र गैँडाकोट
नियन्त्रणमा लिएको कुखुरा राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशालामा परीक्षण पश्चात खाल्टामा गाडिएको हो।